न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। चाहे जुनसुकैको नेतृत्वमा सरकार होस्, हरेक सरकारले आज हरेक दिन भन्ने नारा भनेको सुशासन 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 हो। अनि अहिलेको सरकारमा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले त भन्ने गरेका छन् कि म भ्रष्टाचार गर्न पनि गर्दिनँ र गर्न पनि दिन्न। तर यही बीचमा हाम्रा राजनीतिक दलहरूले भनिराखेको एक छ कि सुशासन, अर्कोतर्फ तथ्याङ्कले अर्कै देखाउँदैछ कि देशमा भ्रष्टाचार बढ्दैछ, त्यो सुशासनले खासै प्रगति गरेको छैन। यदि आज देशको भ्रष्टाचार सूचकाङ्कमा सुधार भएको भए अबको 2 दिनसम्म प्रधानमन्त्रीदेखि अहिलेका सत्तारूढ नेताहरूको दाबी भ्रष्टाचारमा सुधार आएको छ भनेर यो हाम्रै कारणले आएको भनेर दाबी हुन्थ्यो। तर विडम्बना सधैँ सत्ताको पक्षमा सबै पासामा पर्छ भन्ने त हुँदैन, आफ्ना मानिस जोगाए जस्तो तथ्याङ्क हुँदैन। भ्रष्टाचार बढेको बढै छ। अब के सरकारले हामीले भ्रष्टाचार बढायौँ, हाम्रै कारणले भ्रष्टाचार बढेको हो भन्ने हिम्मत राख्न सक्छ? कसरी सक्नु? वरिपरि भ्रष्टाचारी नभएका केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। प्रचण्डले अब हामी सरकारबाट हटेपछि भ्रष्टाचार बढ्यो भनेर भन्न सक्छन्। यो रिपोर्ट 2024 को हो। त्यति बेला प्रचण्ड पनि सरकारमै भएकाले यसको हकदार उनी पनि रहने छैनन्। तथ्याङ्क हो, नेपाल भ्रष्टाचार हुने देशको 107औं स्थानमा छ। 100 अङ्कमध्ये 34 अङ्क पाएको छ। यहाँहरूलाई स्मरण गरौँ, गत वर्ष यो 108औं स्थानमा नेपाल थियो र 35 अङ्क थियो। 100मा जति बढी अङ्क पाइन्छ त्यति भ्रष्टाचार कम छ भनेर बुझिन्छ, जति अङ्क कम छ त्यति अति भ्रष्ट मुलुक छ भनेर बुझ्ने गरिन्छ। अहिले डेनमार्क 90 अङ्कसहित सबैभन्दा कम भ्रष्टाचार हुने विश्वको मुलुकमा परेको छ भने सुडान 8 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा परेको छ। हामी 35बाट 34मा आएका छौँ। त्यसको अर्थ भनेको के हो भने हामी हाम्रो भ्रष्टाचार जसरी हामी कम भएको भनेर दाबी गरिरहेका छौँ त्यसो होइन, भ्रष्टाचार अझ बढ्दैछ, त्यसका जालाहरू अझ फैलावट हुँदैछन्। सरकारले भनेको जस्तो भ्रष्टाचार विरुद्ध होइन, भ्रष्टाचारमा छलाङ मारिएको अवस्था छ। यसले हाम्रो सुशासनको ऐनालाई प्रश्न पारेको छ। हामी कस्तो खालको सुशासन भनिरहेका छौँ? हाम्रो चाहिँ हामीले आजको दिनमा राजनीतिक एउटा बिकाउनका लागि, राजनीति बिकाउनका लागि जुन हामीले सुशासन भन्ने शब्दको प्रयोग गरिरहेका छौँ, यो तथ्याङ्क हेर्दाखेरि त्यो सुशासन भन्ने शब्द पनि ठहरै पर्ने गरेका तथ्याङ्क आज देखिराखेको अवस्था छ। यसमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले के भनेको छ भने नेपालमा विशेष गरी अहिले निर्यातमा, यो ठेकापट्टाको विषयमा र न्यायिक प्रक्रियामा समेत बढी भ्रष्टाचार हुने गरेको भनेर स्पष्ट रूपमा भनेको छ। त्यसको अर्थ भनेको हाम्रो ठेकापट्टादेखि लिएर निर्यातको विषय व्यापारीहरूसँग जोडिन्छ, हाम्रा व्यापारीहरू सत्तासँग जोडिन्छन्, न्यायालयका व्यक्तिहरू समेत सत्तामा जोडिएको हामीसँग विगतमा उदाहरणहरू छन्, 2-3 वर्ष अघि मात्रै पनि, धेरै अघि जानै पर्दैन। यस्तो अवस्थामा अर्को आम जनमानसले लगाउने गरेको राजनीतिक नेतृत्वमाथि, दलहरूमाथि आरोप भनेको यिनीहरूले निर्वाचनमा, हाम्रो निर्वाचन प्रणाली नै त्यस्तै छ कि कुनै एउटा चाहिने व्यापारीले पैसा नदिएसम्म कुनै पनि व्यक्ति निर्वाचन लड्न सक्दैन। तर आज ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्ट जसले भन्दैछ कि ठेक्कापट्टामा, निर्यातमा समेत यस्ता बाटोहरूबाट जहाँ सरकार र व्यापारीहरू जोडिन्छन् त्यसमा बढी भ्रष्टाचार भइरहेको छ भनेर भनिएको छ। अहिले फेरि यो दुई तिहाईको सरकारले हामी नीतिगत सुधार गर्छौँ, सुशासन ल्याउँछौँ भनिरहँदा संसदमा दर्ता भएको एउटा विधेयक जसका कारणले दुई तिहाईको शक्ति त देखिएको छ नै, सुशासनप्रतिको प्रत्याभूति पनि देखाएको छ, त्यो भूमि सम्बन्धी अध्यादेश, जहाँ केही व्यक्तिहरूलाई, सीमित व्यक्तिहरूलाई चाहिँ फाइदा हुने गरी त्यो अध्यादेश ल्याइएको छ र भूमि बाँड्ने र आगामी चुनावमा त्यही मार्फत अहिलेसम्म जसरी एमाले चाहिँ वृद्ध भत्ता हामीले दिएका हौँ भनेर अहिलेसम्म उसले ब्याज खाइरहेको छ, त्यसै गरी जमिन बाँडेर ब्याज खाने अवस्थामा यिनीहरू पुगेका छन्। यहाँ अहिलेसम्मको इतिहास के हो भने जहाँ पनि कानुनहरू ल्याएछन्, कि त ती केही नेपाल ऐन संशोधन भनेर ल्याइन्छन् त्यहाँ, किनभने विभिन्न धेरै ऐनहरू त्यहाँ संशोधनमा पर्ने भएकाले एउटा ऐन फुत्त त्यहाँ घुसाइदियो भने के पर्यो के पर्यो जनतालाई गुमराहमा राखिन्छ, सांसद संसद सबैलाई गुमराहमा राख्छन्। त्यसै गरी पाँचवटा अध्यादेशहरू अहिले राम्रै ल्याइएका छन्, तर एउटा छैटौँ अध्यादेशमा फेरि बदमासी गरिएको छ। यसले सुशासनको प्रत्याभूतिलाई, सुशासनप्रतिको प्रतिबद्धतालाई कहाँ पुर्याउँदैछ भन्ने पनि यसले हामी कहाँ प्रश्न उठाइदिएको छ। र ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्ट के हो, हामी भ्रष्टाचारको कुन अवस्थामा हौँ, हामी अङ्क जहाँ भए पनि हाम्रो प्रवृत्ति भ्रष्टाचारको के हो, यसबारे हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मीसँग कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। खेमराज रेग्मीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हरेक सरकारले हरेक दिन सुशासन सुशासन भनेर जनताको कान पकाइसके, अनि तथ्याङ्क आउँछ भ्रष्टाचार त बढेको बढै छ। सरकार सही कि तथ्याङ्क, जनताले पत्याउने चाहिँ कसलाई?
वास्तवमा अब यो त अन्तर्राष्ट्रिय विश्वसनीय संस्थाहरूले गरेको मूल्याङ्कनको आधारमा चाहिँ प्राप्त परिणाम हो है कि। त्यस हुनाले चाहिँ अब त्यसलाई चाहिँ इन्कार गर्न सक्ने कुराहरू होइन। जहाँसम्म सरकारको कुरा छ, हो तपाईँले भने चाहिँ हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ, सुशासन कायम गर्छौँ भन्ने चाहिँ भनाइ बराबर सुनिन्छ। तर यो कस्तो भयो भने खालि ओठे प्रतिबद्धता मात्रै हो कि भन्ने जस्तो यो अहिलेको चाहिँ जुन सीपीआईको रिजल्टले त्यस्तो देखायो। अब अहिले त के भयो भने 35 पुगिसकेको चाहिँ त्यो जुन प्राप्ताङ्क हो त्यो पनि घटेर 34मा चाहिँ झर्यो। यसले गर्दाखेरि के भयो भने विगतमा भन्दा अहिले चाहिँ भ्रष्टाचार बढी भयो भन्ने कुराहरू हुन्छ। अब सामान्यतया पब्लिकहरूले बुझ्नुपर्ने कुराहरू के हुन्छ भने अब जस्तो 100 अङ्कमा जसले धेरै अङ्क प्राप्त गर्छ त्यो चाहिँ कम भ्रष्टाचार हुने मुलुक हो अथवा त्यहाँ चाहिँ सदाचार छ भन्ने बुझिन्छ। जस्तो अहिले चाहिँ डेनमार्कले 100मा 90 अङ्क प्राप्त गरेको छ र पहिलो स्थान प्राप्त गरेको छ। यसको अर्थ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनेको डेनमार्क हो भन्ने भयो। अब त्यस्तै अब सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा चाहिँ अब दक्षिण सुडान चाहिँ जसले 8 अङ्क मात्रै प्राप्त गरेको चाहिँ अवस्था छ।
सुडान।
त्यस्तै अरू अरू सोमालिया लगायतका मुलुकहरू चाहिँ छन्। अब यसमा पनि के हुन्छ भनेर भन्नु होला भने 100मा 50 अङ्कभन्दा तल अङ्क ल्याउने मुलुकहरू चाहिँ भ्रष्ट मुलुकहरू हुन् भन्ने चाहिँ त्यो मूल्याङ्कन गरिन्छ, त्यो भनिन्छ।
हजुर, भनेको आज पनि हामी अति भ्रष्ट मुलुकको सूचीमै छौँ।
अझ त्यस अति भन्दा पनि त्यो छौँ। जस्तो 50 भन्दा तल आउने त सबै भ्रष्ट भए, तर यो जम्मै जुन जति अङ्क प्राप्त भएको छ 90देखि 8सम्म भनौँ न, सबै 180 मुलुकहरूको बिचमा चाहिँ तथ्याङ्क लिइएको हो।
हजुर,
त्यसको एभरेज कति हुँदो रहेछ भने 43 अङ्क हुँदो रहेछ, 43। अब त्यो एभरेजमा अब त्यो एभरेज पनि नकटाउने, त्योभन्दा पनि मुनि हुने चाहिँ मुलुकहरू चाहिँ अति भ्रष्टको चाहिँ श्रेणीमा पर्छन्, चाहिँ अति भ्रष्ट होइन भनेपछि हाम्रो अति भ्रष्टमा।
यसले हाम्रा सरकारहरूको हरेक पटकको सुशासनको प्रतिबद्धतालाई र त्यो सुशासनको अब यत्तिका तथ्याङ्क आम सर्वसाधारणले थाहा पाइसकेपछि यसलाई सुशासन भन्दैनन्, सुशासनको जामा लगाइराखेका छन् नि सरकारै पछि।
हजुर
यसले हामीलाई कतातिर लग्दैछ, उनीहरूका गतिविधि कहाँ देखिरहनु भएको छ यहाँले?
होइन, यो यस्तो हो कि सबभन्दा ठुलो कुरो के हो भने अब यहाँ सबभन्दा मैले चाहिँ पटक पटक चाहिँ मिडियाहरूमा चाहिँ भनिराखेको हुन्छु, सबभन्दा यो चाहिँ दुई किसिमको चाहिँ करप्सन हुन्छ है कि, एउटा चाहिँ पेटी करप्सन भन्छ, सानातिना चाहिँ भ्रष्टाचारहरू 1000 1200 भनौँ न, अब उस्तै पऱ्यो भने लाख 1.5 लाख पनि खालान्।
हजुर,
तर अब यो चाहिँ अर्को चाहिँ ग्रान्ड करप्सन भन्छ, ठुलो भ्रष्टाचारहरू ठुला।
हजुर,
अनि त्यो ठुलो भ्रष्टाचारहरूलाई चाहिँ नीतिगत भ्रष्टाचार पनि भनिन्छ। अझ अर्को शब्दमा त्यसलाई चाहिँ पोलिटिकल चाहिँ करप्सन पनि भनेर भनिन्छ है। त्यस हुनाले हाम्रो मुलुकमा के छ त भनौँ भन्नु होला भने हो, हाम्रो यहाँ पेटी करप्सन पनि हुन्छ, तर सबभन्दा मुलुकको यो अर्थतन्त्रलाई तहस नहस बनाउने गरी जुन भ्रष्टाचार हुन्छ त्यो चाहिँ भनेको पोलिटिकल करप्सन अथवा चाहिँ यो चाहिँ ग्रान्ड करप्सन चाहिँ हो, नीतिगत करप्सन हो। अब यो नीतिगत करप्सनमा के छ भनेर भन्नु होला भने सबभन्दा प्रमुख हात भनेको चाहिँ राजनीतिक नेतृत्व तहकै हुन्छ। राजनीतिक नेतृत्व तहले नचाहेसम्म चाहिँ नीतिगत चाहिँ करप्सन हुँदैन। अनि त्यसमा कसले साथ दिन्छ त भन्नु होला भने जो चाहिँ व्यावसायिक चाहिँ घरानाहरू चाहिँ छन्, ठेक्कापट्टादेखि लिएर ठुलो व्यापार बिजनेस गर्ने मानिसहरू जहाँ फाइदा हुन्छ त्यहाँ चाहिँ पोलिटिकल व्यक्तिहरूलाई चाहिँ विश्वासमा लिन्छन्। अनि त्यसपछि उनीहरूले चाहिँ तेस्रो पक्ष भनेको के हो भने कर्मचारी हो। अब यो तिनवटा पक्षमा कर्मचारीले मात्रै नमानिदिँदाखेरि पनि ठुला ठुला भ्रष्टाचार हुन चाहिँ नसक्ने अवस्था हो। तर अब अहिले त के छ भन्नु होला भने उनीहरूले नचाहँदैमा पनि हुँदैन। नीतिगत भ्रष्टाचार गर्नुको लागि क्याबिनेटमा प्रस्ताव लिएर गएपछि त्यो नीतिगत चाहिँ निर्णय मानिन्छ र त्यो नीतिगत निर्णयमाथि चाहिँ अख्तियारले अनुसन्धान तहकिकात चाहिँ गर्न नपाउने अवस्था छ है कि। त्यसो हुनाले त्यो क्याबिनेटले गर्ने नीतिगत निर्णयको जामा पहिनाएर कैयौँ नीतिगत निर्णयहरूमा चाहिँ भ्रष्टाचार हुन्छ।
जस्तो हजुर हजुर।
हो, यही ठुला जुन चाहिँ भ्रष्टाचार के हुन्छ भने यो चाहिँ लाखमा होइन, करोडौँ अरबौँमा हुन्छ। अब मैले उदाहरण दिइराख्नु पर्ने चाहिँ हुँदैन है। त्यसो हुनाले मूल कुरो के भने जबसम्म चाहिँ हाम्रो केन्द्रीय नेतृत्व, राजनीतिक नेतृत्व वास्तवमा मुलुकमा सही अर्थमा सुशासन कायम गर्ने भनेर लाग्दैन र चाहिँ नीतिगत चाहिँ भ्रष्टाचारमा लिप्त भइरहेको छ, तबसम्म मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ हट्दैन।
तो अहिले एउटा भनेको चाहिँ नेपालले घटाउन सक्थ्यो कि के हुन्थ्यो त्यो बेग्लै कुरा, तर निर्यात ठेकापट्टामा हुने घुसखोरीदेखि लिएर अहिले त अदालतबाट निर्णय सुनाउने प्रक्रियामा समेत मानिसहरूले चाहिँ अब यहाँ पैसा नदिइकन काम हुँदैन भन्ने मानसिकता बढ्यो र न्याय सम्पादनको प्रक्रियामा समेत भ्रष्टाचार बढ्न थाल्यो भनेर यसपटकको प्रतिवेदनले स्पष्ट रूपमा बोलेको देखिन्छ। एकातर्फ चाहिँ ठेकेदारहरू र चन्दाको विषयमा राजनैतिक दलहरू, हाम्रा राजनैतिक दलहरू, निर्वाचन प्रणाली, त्यति बेला पैसा कहाँबाट आउँछन् भन्दाखेरि ठेकेदारले निर्वाचन लड्न पैसा दिन्छ, तीसम्म जोडिएका विषय र अर्को महत्त्वपूर्ण विषय चाहिँ अदालतमा समेत सेटिङ हुन्छ भन्ने विषयले हामीलाई कहाँ लग्दैछ? यो कुन अर्को खालको नमुना हो भ्रष्टाचारको?
अब यो चाहिँ के छ भनौँ भन्नु होला भने हो, तपाईँले भनेका कुराहरू चाहिँ वास्तवमा हामीले पनि अनुभूति गरेका कुराहरू हुन्। अब यो चाहिँ खास गरेर चाहिँ अदालतमा चाहिँ जुन यो चाहिँ भ्रष्ट आचारहरू चाहिँ देखियो, त्यो चाहिँ चोलेन्द्र शमशेर जबराको बारेमा त्यो चाहिँ ज्यादै नै छताछुल्लो भएको, कानुनको कुनै मर्यादा पनि नरहेको, जम्मै सेटिङमा चल्ने, पैसा नभइकन चाहिँ अनि मन्त्री भाग माग्नेसम्म चाहिँ भयो त्यसले।
मन्त्री भाग माग्ने
तर चाहिँ त्यो चाहिँ त्यसपछि भनौँ न त्यहाँ चाहिँ इमान्दार न्यायाधीशहरूले पनि विद्रोह गर्यो, बारले विद्रोह गर्यो र चाहिँ त्यहाँ चाहिँ गोला सिस्टम भयो। त्यही अझै चाहिँ विभिन्न
जस्तो त्यो बेला मान्य पूर्व प्रधान न्यायाधीश पनि भइसक्नुभयो हरिकृष्ण कार्कीको एउटा समितिले नै भनेको थियो कि सर्वोच्च अदालतमा भनेको बिचौलियाहरू बेन्चसम्मै छन्, तिनीहरूलाई नियन्त्रण नगरेसम्म न्याय सम्पादन प्रभावित भइरहन्छ, न्याय किनिरहन्छ भन्ने उहाँको प्रतिवेदनको सार थियो। त्यो न्यायालयमा अहिले कम भएको अनुभूति गर्न सकिन्छ वा राजनीतिक दलहरूले त अहिले अझ बढी भयो भन्छन्?
त्यो सकिन्छ, त्यो सकिन्छ। अझ कतिसम्म थियो भनेर भन्नु होला भने जस्तो पोहोर सालको प्रतिवेदनमा यो चाहिँ न्यायपालिकामाथि चाहिँ कार्यपालिकाको हस्तक्षेप भएर त्यहाँ भ्रष्टाचार बढेको छ भन्ने चाहिँ पोहोर सालको चाहिँ रिपोर्ट थियो होइन।
हजुर।
अब अहिले वास्तवमा चाहिँ हामी अब यदा कदा चाहिँ त सुनिन्छ होइन, जुन कुराहरू वास्तवमा चाहिँ सर्वसाधारणले पनि विश्वास नगर्ने खालले फैसला हुने, न्याय दिने त्यो प्रक्रियाहरू त सुनिएकै छ। भ्रष्टाचारीहरूलाई चाहिँ चोख्याउने, राजनैतिक प्रेसरमा अथवा दबावमा चाहिँ ती कुराहरू चाहिँ अझै पनि चाहिँ सर्वोच्चमा भएकै छन्। तापनि हरिकृष्ण कार्कीको चाहिँ पूर्व प्रधान न्यायाधीश उहाँले दिएको प्रतिवेदनको आधारमा धेरै कुराहरू सच्याएको व्यवस्था भनौँ न, बिचमा चाहिँ हाम्रो केही श्रेष्ठजी पनि आउनुभयो, उहाँले पनि धेरै त्यहाँ प्रयास गर्नुभयो र अब अहिलेको प्रधान न्यायाधीशले पनि त्यसमा चाहिँ सुधार गर्ने चाहिँ आफ्नो प्रयासहरू गरिराख्नु भएको छ हो।
हजुर।
तर चाहिँ के भन्दाखेरि चाहिँ यो सबै कुरो के हुन्छ भने राजनीतिक नेतृत्वले चाहिँ भ्रष्टाचार नियन्त्रणमा काममा चाहिँ ध्यान चाहिँ पुरा चाहिँ नदिने, तर चाहिँ मुखले मात्रै भन्दाखेरि त्यो के हुन्छ भने कार्यपालिकाले गर्ने चाहिँ जुन भ्रष्टाचारहरू त्यसको चाहिँ प्रभाव चाहिँ न्यायपालिकामा पनि पर्छ, संसदमा पनि पर्छ। त्यसो हुनाले अब यो हाम्रा विभिन्न जुन संस्थाहरूले चाहिँ त्यो तथ्याङ्क सङ्कलन गरेका छन्, उनीहरूले जस्तो भनौँ न कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकामा भएका भ्रष्टाचारहरूको पनि सङ्कलन गरेर यो चाहिँ परिणाम चाहिँ उनीहरूले चाहिँ निकालेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ आफ्ना चाहिँ वार्षिक प्रतिवेदनहरूमा भन्थ्यो हामीले 35 बनाएको छौँ, अब यसलाई चाहिँ 50सम्म पुर्याउनु पर्छ, त्यो हाम्रो टार्गेट हो भनेर। तर त्यो पनि देखिएन है कि उसको कार्यशैली पनि अथवा उसको कार्यक्षमता पनि वास्तवमा भ्रष्टाचार नियन्त्रणमा त्यति प्रभावकारी भएको जस्तो चाहिँ अनुभूति चाहिँ
उसको नियत चाहिँ अहिले कहाँतर्फ उन्मुख हो अख्तियारको नेतृत्व? हुन त त्यहाँ अहिले पनि आफै आरोपित व्यक्ति हुनुहुन्छ अख्तियारको नेतृत्वमा, तैपनि संस्थातिर नजाउँ, त्यो नेतृत्वको मनसाय कहाँ हो र त्यो संस्थालाई कहाँ लगिँदैछ? फेरि चाहिँ भ्रष्टाचार सम्बन्धीको यो विधेयक प्रतिनिधि सभामा दर्ता हुने क्रममा कार्यसूचीबाटै हटाइयो त्यो होला केही दिनमा, तर त्यसबेला सबैभन्दा बढी विषय उठेको र अघि यहाँले पनि भन्नुभएको नीतिगत मन्त्री परिषदले गरेका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भनेर त्यही बेला अख्तियार जागेको थियो। अहिले दिएको अधिकार चाहिँ राम्रोसँग पालना गर्न नसक्ने, अनि उसलाई निजी क्षेत्र पनि चाहिएको छ, अख्तियार पनि के अरे मन्त्री परिषद पनि चाहिएको छ। यो गर्न खोजेको चाहिँ के हो? उसको नियत के हो त?
होइन। यस्तो छ, वास्तवमा के देखियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने चाहिँ थियो त्यो नगरेको चाहिँ एकदम बिल्कुलै सत्य कुरा हो। हामीले देखियो नि हिजै पनि चाहिँ भनौँ, जस्तो आयल निगम जग्गा खरिद काण्डमा 1 अरब 4 करोड रुपियाँभन्दा बढी हिनामिना भयो भन्ने चाहिँ छ।
हो
अब यही ओम्नी सम्बन्धमा तपाईँलाई चाहिँ विश्वास लाग्छ, 3 दिनमा ठेक्का पट्टा गरेर चौथो दिन चाहिँ यहाँ चाहिँ औषधि चाहिँ ल्याइरहेछ।
हो,
त्यो चाहिँ कम गुणस्तरका र चाहिँ एकदम होइन बजार भाउभन्दा चाहिँ दसौँ गुणा महँगा चाहिँ त्यो कसरी भयो होइन?
कोभिडको बेलामा।
यस्ता अरू कैयौँ कुराहरू छन्, यति कम्पनीलाई दिएका ठेक्का पट्टाहरूदेखि लिएर। त्यसो हुँदाखेरि यो कुरो के भयो भन्नु होला भने त्यो कुरामा कहिले पनि अख्तियारले चाहिँ त्यहाँ चाहिँ हेर्ने गरेन। त्यो कैयौँ कुराहरू त उसले चाहिँ तामेलीमा राखिदियो। त्यो आयल निगमको जग्गा खरिद काण्ड मुद्दा चलाउन सम्पूर्ण अनुसन्धान गरी ठिक्क परेको थियो, त्यो पनि राखेको थियो। किनभने उनीहरू राजनीतिक प्रभावबाट त्यो ठाउँमा पुगेका छन्, उनीहरूको सेवा गर्ने मनसायबाट त्यहाँ पुगेका छन्। कतिपय मान्छेहरू त त्यहाँ चाहिँ अब नजराना बुझाएर चाहिँ त्यहाँ पुगेको अवस्था छ भनेर भने उनीहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ प्रभावकारी ढङ्गले चाहिँ काम गर्छन् भन्ने होइन। कहाँबाट चाहिँ के निर्देशन आउँछ र त्यो अनुसार गर्ने। हामीले यही देखिया छ, यो चाहिँ जुन चाहिँ नियमन गर्ने निकाय हो त्यो निकाय नै कमजोर छ र कसैको चाहिँ इसारामा काम गर्छ।
हजुर,
एउटा चाहिँ संवैधानिक अधिकारको चाहिँ वास्तवमा निर्भीकतापूर्वक निष्पक्षतापूर्वक कारवाही चाहिँ चलाउन सक्दैन, गर्दैन भनौँ भने अनि त्यो संस्थाप्रति पनि त मान्छेको चाहिँ विश्वास चाहिँ रहिरहने भन्ने कुराहरू हुँदैन नि।
हाम्रो चाहिँ सिंहदरबारदेखि बागदरबारसम्म भ्रष्टाचारका विभिन्न विषयहरू, गन्धहरू, अनियमितताका कुराहरू हामी वर्षेनी सुनिराखेका हुन्छौँ। तर एउटा हिजो युएसएड के का लागि बनेका थिए, आइएनजिओहरू के का लागि बने, के का लागि फन्ड भए भन्ने कुरा एकातर्फ बहसको विषय रहला। केही ठाउँमा ती पैसाबाट, ती डलरबाट केही राम्रा काम पनि भएका छन्, तर त्यसबाट धार्मिक अनास्था फैलाउने, नकारात्मकतालाई प्रश्रय दिने जस्ता कामहरू पनि नभएका होइनन्। तर त्यो डलरमा पनि एउटा विदेशले आइएनजिओ मार्फत दिएको अनुदानमा समेत एउटा काम गर्नुपर्ने, अर्को काम यतिसम्म कि 100वटा बाख्राको मूल्य 23 लाख रुपियाँ राखेर भनेको अनुदानमा पनि हामीले भ्रष्टाचार, आइएनजिओहरूमा पनि भ्रष्टाचार गर्ने अवस्थाले हामीलाई कहाँ पुर्याइरहेको हुन्छ?
होइन, त्यही त। अब यो अब आइएनजिओ यो एनजिओहरूको कुराहरू त अब चाहिँ अब त्यो एडहरू चाहिँ रोकिदिएकै अवस्था छ र त्यसले वास्तवमा चाहिँ अब त्यो जुन चाहिँ दाता हो, दाताहरू त वास्तवमा उनीहरूको चाहिँ होइन उनीहरूले तिरेको कर कट्टा गरेर वास्तवमा चाहिँ गरिब मुलुकहरूको चाहिँ विभिन्न क्षेत्रमा विकास होस् भनेर दिएको हुन्छ। अब त्यो तपाईँले भने जस्तै वास्तवमा कति दुरुपयोग भएको छ, हालाकि केही कामहरू भएका पनि छन्, नभएका चाहिँ होइन, तर चाहिँ त्यो चाहिँ के भने त्यसको परिणाम चाहिँ जनताको पक्षमा भन्दा पनि कुनै व्यक्ति विशेषको पक्षमा र त्यो चाहिँ राजनीतिक पक्षमा चाहिँ प्रयोग गरिएको चाहिँ हामीले पनि महसुस गरेकै कुरा हो। $5 लाख चाहिँ नेपालमा चाहिँ धार्मिक चाहिँ यो के अरे आस्था चाहिँ होइन के अरे यो नास्तिकता फैलाउनको लागि भनेर चाहिँ दिएको भनेर त त्यहीँका सांसदले भनेकै कुराहरू छन्।
अनास्था फैलाउन। हजुर।
अब त्यसो हुनाले यो चाहिँ हुन त अब यहाँ अहिले सरकारले सायद अब त्यो चाहिँ युएसएड रोकिदिएको कारणले हुनसक्छ। सरकारले अब त्यो चाहिँ एनजिओ आइएनजिओहरूमाथि चाहिँ निगरानी राख्न र तिनीहरूको चाहिँ काम अथवा तिनीहरूका चाहिँ कसरी उ गरेका छन् हेर्ने र प्रतिवेदन पेश गर्नु भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ निर्देशन दिएको अवस्था पनि हो। अब त्यो कुरा चाहिँ हामीले अहिले छोडौँ, मूल कुरो चाहिँ के भनेदेखिलाई चाहिँ अब तपाईँले भन्नुभयो नि कैयौँ अनुदान चाहिँ कृषिमा दिएका अनुदानहरू चाहिँ ठाउँमा पुग्दैनन् र सही मान्छेले फेला पार्दैनन् भन्ने भयो।
हो।
अब त्यसै अरू कैयौँ कुराहरू चाहिँ छन्। यो सबै कुरो के भयो भने राजनीति गर्ने भनेको वास्तवमा सजिलो माध्यमबाट चाहिँ अकुत सम्पत्ति कमाउने र चाहिँ एउटा चाहिँ ऐयासी जीवन बिताउने भन्ने खालको चाहिँ राजनीतिज्ञहरूको यस्तो मनस्थिति बन्यो। त्यसपछि के भयो भने पैसा जसरी पनि कमाऊ। म तपाईँलाई अर्को कुरो पनि भन्छु, जस्तो अधिकांश मन्त्रीहरूले नियुक्त गर्ने चाहिँ जुन सल्लाहकार छन्, जुन चाहिँ तिनीहरूका सहयोगीहरू छन्, ती सबैले बिचौलियाका काम गर्छन्। हेर्नुहोस्,
अहिले अब कङ्ग्रेस र एमाले जस्ता दुई ठुला दलहरू मिलेर सरकार बनेको अवस्थामा एउटा हिजो सम्पत्ति छानबिन गर्ने कुरा हो कि के सम्म हो, सबै काम यो सरकारले गर्नुपर्ने हो, राम्रा ऐनहरू कानुनहरू बनाउनतर्फ यसको ध्यान जानुपर्ने हो। तर उल्टै अहिले यो सम्पत्ति शुद्धिकरणको मुद्दा एउटा व्यक्ति केन्द्रित गरेर लगाइयो भनेर एक खालको आरोप लागिराखेकै अवस्था छ। अरू नेताहरूमाथि चाहिँ यो सम्पत्ति शुद्धिकरणको तरबार तेर्सिन्छ कि तेर्सिन्न भन्ने प्रश्न छ। अर्कोतर्फ काम के भइराखेको छ भने भूमि सम्बन्धी अध्यादेशहरू ल्याउने, त्यसबाट केही बिचौलियाहरूलाई व्यापारीहरूलाई पोस्ने र भएन भने आगामी निर्वाचनका लागि समेत केही चारो हाले जस्तो गर्ने गरेका अध्यादेशहरू ल्याउने काम सरकारले गरिराखेको छ। यहाँहरूले दिनुभएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यसपटक दिएको सुझाव र यो बलियो सरकारको प्रतिबद्धता र गतिविधिले आगामी वर्ष चाहिँ हाम्रो केही सूचकमा सकारात्मकता देखिने सङ्केत देख्नुहुन्छ या झन् भ्रष्ट बन्दै जाने अवस्था छ?
खोइ अब त्यो चाहिँ हामीले पहिला त आशा गरे हो है, जुन चाहिँ तपाईँले कुनै व्यक्ति विशेषलाई गरेर यस्तो गरियो भन्ने कुराहरू होइन। त्यो हामी पनि पूर्वाग्रही भएर सोध्नुहुन्न। दुनियाँका चाहिँ गरिबहरूले चाहिँ खाइ नखाइ जम्मा गरेका पैसाहरू चाहिँ लिएर आएर मोज मस्ती गर्ने है कि, अनि सम्पूर्ण खर्च चाहिँ उसले गर्ने, उसका नाममा चाहिँ अब चाहिँ के अरे सेयरहरू चाहिँ खोलिने, कुनै संस्थामा पैसा आउने बाटो कोही छैन, अनि त्यस्ता व्यक्तिको पक्षमा चाहिँ सरकार लाग्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ गलत भाष्य चाहिँ तयार गर्नु हुँदैन। मिडियाले चाहिँ राज्यले चाहिँ विश्वास आर्जन गर्न सकेन भने अनि जनताले गर्ने के हो? जनताले चाहिँ त्यही नैराश्यता बोकेर हिँड्ने हो है कि। त्यसको परिणाम के हुन्छ त्यो त हामीले भोगिराखेकै छौँ। त्यसो हुनाले मूलत के हो भने चाहिँ राज्य चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न लागेकै देखिँदैन। खालि मुखले ओठे चाहिँ प्रतिबद्धता देखाएर हुँदैन। म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भनेर हुँदैन। त्यो खालको चाहिँ व्यवस्था मिलाउनु पर्यो। अहिले दुई तिनजना मन्त्रीहरूको बारेमा चाहिँ जम्मै मिडियाहरूमा आइराखेको छ हो। त्यसो हुँदाखेरि के भने राज्य भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ उदासीन रहे जस्तो देखिन्छ। खालि चाहिँ सत्ता कसरी टिकाउने भन्ने जस्तो चाहिँ देखियो। अब यो भूमि सम्बन्धी चाहिँ जुन चाहिँ अध्यादेश आएको छ त्यो वास्तवमा मुलुकको हितमा छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन। मूल कुरो त्यो हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्। दर्शकबिन, हरेक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक देशहरूको 180 देशहरूलाई आधार मानेर तथ्याङ्क सार्वजनिक गर्ने गरेको छ कि त्यो देशको अवस्था के छ भनेर त्यहाँ विभिन्न पक्षहरू समेटिएका हुन्छन्। नेपालले भ्रष्टाचारको सवालमा उल्लेख्य प्रगति, सुशासनको पक्षमा प्रगति गर्न नसक्नुको अर्को पाटो भनेको हाम्रो सम्पत्ति शुद्धिकरणको विषय पनि हो। हामी ग्रे लिस्टमा पर्ने जोखिममा अझै पनि रहेका कारणले गर्दाखेरि त्यसले गर्दा पनि नेपालमा अझै हामी चाहिँ यो जोखिममै छौँ भनेर भनिएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा विभिन्न सहयोगहरू रोकिने सम्मका जोखिमहरू, विभिन्न जोखिमहरू हुने गरेका छन्। खासमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले तथ्याङ्क सार्वजनिक गरेको तथ्याङ्क के हो र नेपालको वास्तविक अवस्था कहाँ हो त, यो हेर्नुहोस्।
180 देश सम्मिलित यस सूचाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा रहेको छ। साउथ सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। यो सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। विगत 5 वर्षमा करिब 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख्य प्रगति हासिल गरेका छन्। सन् 2024मा विश्वका 2/3 देशहरूले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष पनि गत वर्ष जस्तै 43 नै कायम रहेको छ। कम अङ्क प्राप्त गर्नेमा कमजोर र द्वन्द्व प्रभावित मुलुकहरू रहेका छन्। विश्वव्यापी चासोको विषय रहेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रहेका मुलुकहरूले समेत भ्रष्टाचार अवधारणा सूचाङ्क सर्वेक्षणमा कम अङ्क प्राप्त गरेको देखिएको छ।
दर्शकवृन्द, यही बीचमा अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध लगाइएपछि यसलाई कतिपयले प्रतिशोध भनिरहेका छन् भने कतिपयले के भनिरहेका छन् भने यही कुरा भोलिका दिनमा काङ्ग्रेस एमाले माओवादीसम्म आइपुग्यो भने के गर्छौ भनेर प्रचण्डले केही दिन अघि मात्रै संसदबाट सोधेका थिए। यतिसम्म नेपालमा भ्रष्टाचार र काण्ड छोपाछोपमा यतिसम्म प्रगति हुने गरेको छ भन्ने कुरा प्रचण्डको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। यदि मिलेमत्तो हुँदैन थियो भने उनले भन्थे कि भोलिका दिनमा तपाईँहरू पनि पर्नुहुन्छ, पर्नुपर्छ भनेर भन्नुपर्थ्यो, तर तपाईँहरू परेपछि के गर्नुहुन्छ भनेर प्रश्न उहाँले गर्नुभयो। त्यसको अर्थ भनेको नेता र सांसदलाई छुनै हुँदैन सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले भन्ने तर्फ त्यो इङ्गित देखिन्थ्यो। र यही बीचमा आफ्ना सभापतिमाथि मुद्दा परिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अब फेरि प्रश्न गर्न थालेको छ कि हिजो वर्षौं जेल बसेका व्यक्तिहरूका दरबार जत्रा घरहरू कसरी आए र चप्पल पड्काउँदै आएका नेताहरू आज कसरी आलिसान गाडी र बङ्गलाका मालिक भए भनेर प्रश्न तेर्स्याइरहेको छ। यो हेर्नुहोस्।
वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? हैन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्तत नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ।
दर्शकबिन, अहिलेको सबैभन्दा बलियो बनेको भनिएको सरकारले नीतिगत रूपमा सुधार गर्ने भनेको छ, तर त्यसो देखिएको छैन। संविधान संसद बन्धक बनाएर अध्यादेश, त्यसमा पनि विभिन्न केही राम्रा अध्यादेशहरू ल्याउने र त्यसको बिचमा एउटा स्वार्थ बाँझिने अध्यादेश ल्याइदिने यस्ता खालका बदमासीहरू सरकारबाट भइराखेका छन्। अरू सुशासनको पक्ष हेर्ने हो भने त यहाँ मुद्दा नचल्ने निर्णयदेखि लिएर सत्ता हुँदासम्म हामीले सबै सेटल गर्नुपर्छ भन्ने आशयबाट राज्य अघि बढेको त अहिले देखिन्छ नै, तर सुशासनप्रतिको प्रतिबद्धता भन्ने, सुशासन भन्ने शब्दलाई यिनीहरूले जति मजाक बनाएका छन् नि, त्यत्तिकै नेपालको भ्रष्टाचारको अवस्था दयनीय बन्दै गइरहेको छ। त्यत्तिकै नयाँ नयाँ सिराबाट भ्रष्टहरू सलबलाइरहेका छन् र भ्रष्टाचार हुने जुन गतिविधि हो त्यो अझ व्यक्त बन्दै गइराखेको छ। यो गम्भीर विषय हो। सरकारले अध्यादेशका मार्फतबाट भए नभएका विषयमा समेत अनियमितता र राज्य शक्तिको दुरुपयोग हुने गरेका कामहरू जसरी गरिरहेको छ त्यो भनेको सुशासनप्रतिको प्रतिबद्धता होइन, भ्रष्टाचारप्रतिको प्रतिबद्धता चाहिँ हो। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.